राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। काठमाडौँ महानगरपालिकाका हरेक वडामा पार्क बन्दै 5 नम्बर वडामा शिलान्यास सम्पन्न। एमालेमा अध्यक्ष मात्र निर्वाचित गर्ने प्रस्ताव, विधान महाधिवेशनका लागि 4 समिति गठन। सुदूरपश्चिममा 4 वर्षमा 2000 बढीले गरे आत्महत्या। लडाकु शिविरबाटै भ्रष्टाचार छानबिन सुरु गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा सरकारलाई सुझाव। आज बिहान म्याग्दीमा आगलागी हुँदा 2वटा पसलमा क्षति। सेतीको कटानले गर्दा वर्षेनी 8 गाउँ उच्च जोखिममा। र सापेक्षिक आर्द्रता बढ्दा काठमाडौँ उपत्यकामा गर्मी बढ्दै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा काठमाडौँ महानगरपालिकाले हरेक वडामा पार्क बनाउँदै सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले एक वडा एक पार्कको काम अघि बढाएको छ। महानगरपालिकाले आफ्नो नीतिमै हरेक वडामा हरित पार्क बनाउने उल्लेख गरे अनुसार पार्क निर्माणको काम अघि बढाएको हो। वडा नम्बर 5 को हाँडीगाउँमा सोमबार नगर बुद्ध पार्कको शिलान्यास कार्यक्रममा सम्बोधन गर्दै महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरले सबै वडामा पार्क बनाउने र त्यसको सुरुवात गरिएको बताउनुभयो। 7 रोपनी क्षेत्रफलमा निर्माण हुने पार्कको लागत 1 करोड 48 लाख रुपैयाँ रहेको महानगरपालिकाले जानकारी दिएको छ। यस्तै पार्कमा कलात्मक डिजाइनका साना ठुला गरी 4वटा ढोका रहनेछन्। आराम गर्नका लागि चौतारी सहितको छहारी रहनेछ। अब नेकपा एमालेमा महाधिवेशनबाट अध्यक्ष मात्रै निर्वाचित गर्ने प्रस्ताव गरिएको सम्बन्धी प्रसङ्ग। नेकपा एमालेमा महाधिवेशनबाटै अध्यक्ष मात्रै निर्वाचित गर्ने प्रस्ताव गरिएको छ। सोमबार च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको केन्द्रीय कमिटी बैठकले 225 सदस्यीय केन्द्रीय कमिटिको प्रस्ताव अघि सारेको छ। बैठकले महाधिवेशनबाट अध्यक्ष मात्रै निर्वाचित हुने गरी विधान संशोधन प्रस्ताव तयार पारेर पार्टीको तल्लो निकायसम्म छलफलका लागि पठाउने निर्णय गरेको हो। प्रस्तावित विधानमा अध्यक्ष 1, उपाध्यक्ष 2, महासचिव 1, उपमहासचिव 2 र सचिव 7 जना रहने व्यवस्था गरिएको पार्टीका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। अब सुदूरपश्चिममा आत्महत्या गर्नेको संख्या बढेको सम्बन्धी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशमा गत आर्थिक वर्ष 2077-78 मात्रै 680 जनाले आत्महत्या गरेका छन्। सबैभन्दा बढी 496 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। यस्तै विष सेवन गरेर 172, पानीमा हाम फालेर 5 जना, आगो लगाएर 3 जना, हाम फालेर 3 जना र हात हतियार औजार प्रयोग गरेर 1 जनाले आत्महत्या गरेका छन्। सुदूरपश्चिम प्रहरी कार्यालयले दिएको जानकारी अनुसार विगत 4 वर्षमा सुदूरपश्चिम प्रदेशमा आत्महत्या गर्नेको संख्या 2188 रहेको छ। यस्तै आर्थिक वर्ष 2076-77 आत्महत्या गर्नेको संख्या 537 रहेको छ। झुन्डिएर 405, विष सेवन गरेर 128, हाम फालेर 2, हात हतियार औजार प्रयोग गरेर 1 र आगो लगाएर 1 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। 2075-76को तुलनामा यो संख्या ह्वात्तै बढेको देखिन्छ। अब एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई भ्रष्टाचारको छानबिन गर्ने नै भए लडाकुको शिविरबाटै सुरु गर्न सुझाव दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सरकारको साझा न्यूनतम कार्यक्रम विपक्षी विरुद्ध झुटको पुलिन्दा भएको टिप्पणी गर्दै सो कुरा बताउनु भएको हो। केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले क्यान्टोनमेन्टको भ्रष्टाचार, विगतको लुट, निजी सम्पत्ति कब्जा लगायतका विषयमा छानबिन गर्नुपर्ने बताउनु भएको छ।
अब आगलागी भएको सम्बन्धी प्रसङ्ग। म्याग्दीको बेनी बजार न्यु रोडमा आज बिहान आगलागी भएको छ। बेनी नगरपालिका 8 न्यु रोडमा भएको आगलागीमा दुईवटा पसल जलेका छन्। आगलागीबाट बेनी बजारमा रहेको रघुगङ्गा डेरी र नयन स्टोर्समा क्षति पुगेको छ। आगलागीबाट मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। बेनी र बागलुङ नगरपालिकाको दुईवटा दमकल प्रहरी र बजारवासीको सहयोगमा आगो नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। डेरी पसलमा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। क्षतिको विवरण आउन बाँकी छ। अब सेतीको कटानले 8 गाउँ उच्च जोखिममा रहेको सम्बन्धी प्रसङ्ग। सेती नदीको बाढीले वर्षेनी कटान गर्दा जिल्लाका 8 गाउँ उच्च जोखिममा पर्दै आएका छन्। नदी नियन्त्रणका लागि तार जालीको प्रयोग गरिए पनि कटान रोकिएको छैन। कटानले जिल्लाका बारपाटा, गोपघाट, कालाघाट, सिरखोली सैन्य, दिपायल, घोलतडा तथा नारीदाङका बस्ती उच्च जोखिममा पर्दै आएका छन्। ती क्षेत्रमा बसोबास गर्ने नागरिक वर्षाको समयमा घरमा राम्रोसँग सुत्न समेत नसक्ने अवस्थामा रहेको स्थानीयवासीको गुनासो छ। जल उत्पन्न तथा प्रकोप नियन्त्रण कार्यालय दिपायल राजपुरले नदी नियन्त्रणका लागि वर्षौनी लाखौं रकमका तार जाली लगाउने गरेको भए पनि समस्या समाधान हुन सकेको छैन। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। सापेक्षित आर्द्रता बढ्दा काठमाडौँ उपत्यकामा गर्मी बढेको छ। केही दिन यता काठमाडौँ उपत्यकामा कम पानी परेको छ। बिहानदेखि दिउँसोसम्म नै घाम चर्किँदा गर्मी बढेको हो। हिजो काठमाडौँको तापक्रम 29.2 डिग्री सेल्सियस पुगेको थियो। आज पनि यही हाराहारीमा तापक्रम पुग्ने मौसमविदहरूको भनाइ छ। मौसमविदका अनुसार पानी कम पर्दा र वायुमण्डलमा सापेक्षित आर्द्रता बढ्दा गर्मी बढेको हो। यस्तै काठमाडौँ उपत्यकामा आज दिउँसोपछि मौसम बदली भई केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने पनि मौसमविदको भनाइ छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। काठमाडौँ महानगरपालिकाका हरेक वडामा पार्क बन्दै 5 नम्बर वडामा शिलान्यास सम्पन्न। एमालेमा अध्यक्ष मात्र निर्वाचित गर्ने प्रस्ताव, विधान महाधिवेशनका लागि 4 समिति गठन। सुदूरपश्चिममा 4 वर्षमा 2000 बढीले गरे आत्महत्या। लडाकु शिविरबाटै भ्रष्टाचार छानबिन सुरु गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा सरकारलाई सुझाव। आज बिहान म्याग्दीमा आगलागी हुँदा दुईवटा पसलमा क्षति। सेतीको कटानले गर्दा वर्षेनी 8 गाउँ उच्च जोखिममा। र सापेक्षिक आर्द्रता बढ्दा काठमाडौँ उपत्यकामा गर्मी बढ्दै। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।